संसारमा सबैभन्दा धेरै ट्रेड ग्याप भनिन्छ, एक्सपोर्ट र इम्पोर्टको ग्याप हुने मुलुकहरूमध्ये नेपाल चाहिँ अग्र स्थानमा पर्छ। एक दुई मुलुकहरू होलान् संसारमा यस्ता, नत्र भने अधिकांश मुलुकहरूको यो एक्सपोर्ट इम्पोर्ट रेसियो चाहिँ यति ठुलो ग्याप भएको मुलुक चाहिँ संसारमा अन्त कतै छैन। त्यसैमा पनि एक्सपोर्ट भएको हाम्रो भनेको चाहिँ अहिले जुन अहिले हामीले चाहिँ हाम्रा 75% एक्सपोर्ट बढ्यो भनेर प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा भनिरहेको पनि सुनेको थिएँ मैले। विज्ञहरूले पनि एकदम खुसी व्यक्त गरेको देख्छु मैले। म त खुसी हुनुपर्ने कुनै कारण देख्दिनँ। त्यो 75% एक्सपोर्ट गर्ने विषयको त्यो चाहिँ यहाँ भएको यो चाहिँ ऐनको कुनै पनि प्रावधान चाहिँ यहाँ त्यो कार्यान्वयन लागू हुनुपर्ने अवस्था छैन। त्यो चाहिँ हुन त हाम्रो निकासी प्रवर्धन बोर्डको कार्यकारी निर्देशकले अघि चाहिँ अब यताबाट जान्छ उताबाट आउँछ, हामीले किन टाउको दुखाउने, 10 रुपियाँ भए पनि आयो भन्ने कुरा गरिरहनु भएको छ। हामी त्यो चाहिँ हाम्रो स्ट्राटेजी त्यही हो त। हाम्रो स्ट्राटेजी भ्यालु एड गर्ने, यहाँ चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने, हाम्रो चाहिँ अर्थतन्त्रलाई दिगो विकासको गतिमा लैजाने, स्वावलम्बन र आत्मनिर्भर अर्थतन्त्र बनाउने हो कि चाहिँ त्यही उताबाट एउटाले बनाएको सामान चाहिँ अर्को काममा लगेर हामीले त अङ्ग्रेजीमा एउटा फ्लाइ बाई नाइट भनिन्छ, त्यो आज साँझ आयो रातभरिमा उड्यो गयो।